कान्छो छोरो बल्ल बल्ल एक महिनापछि आएको, यसो मिठो मसिनो यसो खुवाउँ भन्ने छैन, आफू खाएर आनन्दले बसिरहेको छिन्। त्यो भात नखाने आमा, अलिकति चिउरै खाने, किनकि त्यो एक गाँस भात कुखुरालाई देऊ यार बरु यार। Thank you so much uncle भने है, म राम्रोसँग पढ्छु भन। के छ खबर? हो, बुबाको त अनुहार देख्नै गाह्रो छ घरतिर खै। कस्तो यहाँनिर चाहिँ हुन्छ नि लाइक जात्रा हुन्छ, अनि यतातिर आगो बल्ने काम पनि हुन्छ यता साइडतिर। जहाँ गए पनि रोजगारी चाहिँ मिलिहाल्छ है तिमीलाई। हातमा स्टिप भइसक्यो। के रे के रे? ओइ! हेलो एन्ड नमस्ते guys, it's me Salin Chhetri Yokma lover. अनि आज पनि आइसकेको नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन र बबालै छु। अनि हिजोको भ्लग तपाईँहरूले हेर्नु भएको थियो भने म घरमा आएको छु, अहिले पनि घरमै छु। अब जस्ट यहाँबाट हल्का यसो खानपिनको काम गरेर चाहिँ बाहिरतिर निस्किनु पर्ने हुन्छ। अनि हाम्रो आमा भात पस्केर छोरालाई भात दिलिन् भनेको, भात बसाल्न लाग्यो कि क्या अब खरै?
अब फेरि बसाल्नु
सक्यो, मेरो लागि छैन? खै?
खिर छ त्यहाँ त्यत्रो।
खिर त नखाने म, खिर नखाने।
अलिकति।
ल, अब अलिकति भात भयो, अलिकति भात खानुपर्ने हुन्छ, मासु भात झ्याप्पा हान्नुपर्ने हुन्छ। हाम्रो आमा यहाँ अब हेर्नु न है, कान्छो छोरो बल्ल बल्ल एक महिनापछि आएको, यसो मिठो मसिनो यसो खुवाउँ भन्ने छैन, आफू खाएर आनन्दले बसिरहेको छिन्, कुकर माझ्दैछिन् मलाई भात खुवाउने बेलामा। भर्खर अघि भर्खर उठे हो म, अब खै त
छ त त्यहाँ अनि।
ल ल, पस्केर दिइहाल त, खाइहाल्नु पऱ्यो, थोरै खाइहाल्नु पऱ्यो। भोक लागिसक्यो यार, 3 बज्न लागिसक्यो क्या। म उठ्नै 1 बजीतिर उठेको थियो, 3 बज्न लागिसक्यो। अब मस्त खाना खाएर चाहिँ हामी एक राउन्ड गाउँ डुल्नु पर्ने हुन्छ र भरे बेलुका चाहिँ हामीले हाम्रो गाउँको हाम्रो कालीदेवी देव मन्दिरमा गएर चाहिँ मस्त जात्रा हेर्नुपर्ने हुन्छ। अनि जस गाउँको ट्रिप एकदमै बवाल भइरहेछ, एकदम रमाइलो छ गाउँ। लगभग लगभग 20-22 दिन पछाडि गाउँ आएको, एकदम रमाइलो लागिरहेछ गाउँतिर। किन पनि रमाइलो लागिरहेछ भने छिमेकतिर यसो पूजाआजाहरू चलिरहेछ, यताउति कुल पूजाहरू भइरहेछ। अनि यहाँ माथि पनि जात्रा छ, यहाँ माथिको लागि पनि दाजुभाइहरू आइसक्नु भएको। मैले दुई चारजनालाई चाहिँ अघि नै तलैबाट रोडतिर हिँड्दै गरेको देखिरहेको थिएँ होइन। अहिले एकछिनमा भेटघाट पनि गर्नुपर्ने हुन्छ, यसो मिल्यो भने। अब एकछिनको प्लानिङ चाहिँ एकछिनमै थाहा हुन्छ मलाई है। सुरुमा चाहिँ हल्का यसो खानपिन खानुपर्ने हुन्छ यार, भोक लागिरहेछ, 3 बज्न लागिसक्यो, छैन केही पनि। एउटा हिजो के अरे एउटा नैवेद्य खास लगाइदियो, त्यति हो। सबैजनालाई भात खुवाए पछाडि चाहिँ मेरो लागि चाहिँ भात बचेको भनेको यति नै रहेछ आजको लागि। अब मासु चाहिँ यहाँनिर रहेछ, यसरी ट्याक्क लाएर मासु तताउँदै हुनुहुन्छ। यो भात नखाने आमा, अलिकति चिउरै खाने, किनकि त्यो एक गाँस भात कुखुरालाई देऊ यार बरु यार। एक गाँस भात पो लिएर आउँछिन् हो आमा, के भएको हो आमा तिमी यार? छोरोलाई ज्याममा भोक लागेछ, अब दिनभरि भोक लाग्दैन, दिउँसो के अरे बिहानभरि भोक लाग्दैन, एकैचोटि दिउँसो 2-3 बजे खाने मान्छे। खिर त नखाने हुन त, अब खाना नपकाउनुको कारण भनेको खिरहरू पनि भएर हो होइन। हिजोकै खाना तताएको रे भन्ने सुनेको थियो। नैवेद्य सैवेद्य अब यहाँ चुप्लाएर मलाई चिउरा चाहिँ अलिकति हालेर ल्याउ मासु तताएर खानु पऱ्यो नि यार गाइस। घरमा अब धेरै पछि आएको, हिजो बेलुका पनि खाइयो मासु भात मस्त लाएर। अब चाहिँ अहिले चाहिँ मासु र चिउरा मस्त खाइन्छ, खानै पर्छ नि। म पनि त लाउरे हो नि यार, पैसा कमाएर पो नआएको त, नत्र त घरमा लाउरे हो नि, एक महिनापछि आएको पो हो त यार। लोकल कि के?
खोइ, लोकल भन्थे के थाहा।
लोकल हो?
2500को रे अनि लोकल।
अब ब्रोइलरको मासु भए चाहिँ लाइक हामीले कसरी खानुपर्छ भने चम्चाले खानुपर्छ, मासु मासु हुन्छ। लोकलको चाहिँ अलिकति सुप खाने हो होइन, त्यो कारणले गर्दा हातले खानुपर्ने हुन्छ। हाल न हाल, हातले खान्छु क्या म। चिउरा र मासु खाइदिनु पऱ्यो अब, के गर्नु त, खाना यही हो अब आजको। जोर हाल, म धेरै खाने मान्छे पनि होइन। भयो, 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 भयो। यति भयो मेरो लागि त इनफ मात्रै होइन, इनफ प्रोम्याक्स हुन्छ क्या। खासै धेरै खाने मान्छे पनि होइन म त फेरि म। अब आमाहरूको खाजा खाने बेलामा आफ्नो खाना खाने बेला हुन्छ यार। लोकलै जस्तो छ आमा मासु यसो हेर्दा त।
लोकलै भन्छ नि, अनि 2500मा ल्याएको नि अनि।
अँ, ब्रोइलरको छुट्टै हुन्छ।
किन भएको आएको?
गोठ पूजा गरेको मासु चिउरा झरिरहेको। मस्त चिउरा खाइयो। अनि हाम्रो छोरीलाई पनि भेट भइसक्यो फाइनली, राम्रोसँग भेटै भएको छैन, फोहोरी भएर हिँड्छौ तिमी, अनि तिमीलाई म लिनै मन लाग्दैन क्या। तिमी अलिकति सरसफाइ भएर हिँड्नु पर्दैन, रुवा लागिरहेछ तिमीलाई। तिमी त रिसाएछौ रे त मसँग हो? अङ्कलले चक्लेट सक्लेट ल्याएन भनेर रिसाएर त तिमी त। हो रे, चक्लेट ल्याएन भनेर रिसाएर तिमी। अनि छोडिदिनु न दाइलाई एकछिन। चक्लेट ल्याएन भनेर तिमी रिसा हो? Thank you so much uncle भने है। म राम्रोसँग पढ्छु भन।
राम्रोसँग पढ्छु।
अङ्कल घरमा नभए पनि म कसैसँग जिद्दी गर्दिनँ भन।
अङ्कल घरमा नभए पनि म कसैसँग जिद्दिनँ।
मुख चलाउँदिनँ।
मुख चलाउँदिनँ।
स्कुल गएर आएछु होमवर्क सकाउँछु।
स्कुल आएर म होमवर्क सकाउँछु।
राम्रोसँग पढ्छु।
राम्रोसँग पढ्छु।
ओ हेलो भनिदिनु न एकचोटि।
हेलो।
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ल जाऊ, तिमी कहाँ जानु लाग्यो? छिमेकतिर घुम्न जानु लाग्छ त छोरी। अनि अब चाहिँ हामी मास्तिरतिर निस्किन लाग्यो यसो गाउँघरतिर। दाजुभाइ चाहिँ निस्किसक्यौँ हामी अब माथि जेकेतिरको लागि। एकलट चाहिँ हामी जेकेमा गएर के कस्तो व्यवस्था रहेछ भनेर हेर्नुपर्ने हुन्छ, किनकि भरे बेलुका जात्रा हुने ठाउँ होइन, अलिकति सरसफाइदेखि लिएर हरेक कुरा भयो कि भएन भनेर चाहिँ म एकचोटि गएर हेर्नुपर्ने हुन्छ। अनि बुबा के छ खबर? हो बुबाको त अनुहार देख्नै गाह्रो छ घरतिर। खै बुबा बिहानदेखि बिजी बिजी। हँ? होइन होइन, हाम्रो बाउ त्यस्तो भने मात्रै हो। उहाँ अहिले छिमेकतिर उहाँ हेल्प गर्न सहयोग गर्न चाहिँ हाम्रो बाउ गइरहेको थिए, मस्त छिमेकतिर सहयोग हान्छु भनेर। त्यही भएर बुबाको अनुहार देखाउँदैन। हिजो बेलुका पनि बिजी बिजी, आज पनि बिजी बिजी बुबा है। अनि अब हाम्रो जात्रा हुने ठाउँ चाहिँ यही हो दाइ, भरे बेलुका होइन, भरे बेलुका जात्रा भएर भोलि बिहान पूजाआजा पनि हुन्छ। एकदम तामाङ समुदायको चाहिँ खतरै हुन्छ यहाँ, मान्छे यहाँ धेरै ठाउँबाट आउँछ। ए उता डाँडा गाउँ, बडरे, सिपटारदेखि लिएर होइन, बोटगाउँ, भीमटार, बेसीदेखि लिएर हरेक ठाउँबाट चाहिँ यहाँ रमाइलो हुन्छ होइन। अनि अब हामी पनि जान्छौँ, भरे बेलुका के कस्तो रमाइलो हुन्छ भने तपाईँहरूलाई इन्फर्मेसन गरिहाल्छौँ हामी। अब गएर चाहिँ के कस्तो व्यवस्था हुँदो रहेछ भनेर यसो नजर लाउनु पऱ्यो। अनि यहाँ एक दुईजना गाउँको एकदम बेरोजगार मान्छेहरू पनि यतातिर आनन्दले बसिरहन्, घाम ताप्दै बसिरहेको जस्तो छ। ठिकै छ, हाम्रो जात्रा हुने ठाउँ चाहिँ भरे यहीँ हो, पूजा हुने ठाउँ चाहिँ यो हो। जात्रा हुने चाहिँ हाम्रो लगभग लगभग यतातिर होला, व्यवस्था हुँदै रहेछ। के छ टुरा?
एकदम बाबा,
सन्चै छ?
एकदम सन्चै।
अनि कहिले आएको त गाउँमा?
म अहिले गाउँमै हो।
हो, त्यही मैले भनेको हामीले चाहिँ बेरोजगारी मान्छेहरू यस भएछ। अनि के छ देव भाइ, रिसाइदिरह यार, मेरो त फर्स्ट भ्लगमा पनि छ नि यो है, रिसाइदिरह ल।
अनि ए।
यहाँबाट हेर्नु कस्तो दामी हिमाल देखिँदो रहेछ यार। ओ my God. ल ल ल, तिम्रो रोजगारी चाहिँ कहीँ गए पनि नछुट्ने भयो है। तिम्रो रोजगारी क्या, जहाँ गए पनि तिमी चाहिँ रोजगारीमै हुँदो रहेछौ यार। म त यो कुराले एकदम खुसी लाग्यो। अनि हाम्रो यहाँ अब भरे बेलुका यहाँ मान्छेहरूको लागि चाहिँ यसो मोमोहरू बनाउने कार्यक्रम हुनुको लागि चाहिँ यहाँ यस्तो ट्रेन जस्तो हालेर भरे बेलुका रमाइलो चाहिँ यता हुन्छ, दाउराहरू यता चाहिँ मस्त यहाँनिर चाहिँ हुन्छ नि, लाइक जात्रा हुन्छ। अनि यतातिर आगो बल्ने काम पनि हुन्छ यता साइडतिर। अनि जस्तो जात्रा हुने ठाउँ चाहिँ यो भइहाल्यो। ओइ हाले के छ बाबा? त्यसो बाबा खै विनोद भाइ यहाँ आइदिनु एकचोटि, तँसँग एउटा घनिष्ठ कुरा गर्नुपर्ने भयो क्या। योसँग एउटा एकदम घनिष्ठ कुरा गर्नुपर्ने थियो, यो लजायो जस्तो लाग्यो। लजाएको रेको भाइ के छ गाउँतिर हो? हाम्रो भाइ पनि अहिले कति ठुलो भयो यार, धेरै दिनपछि देखेको, ठुल्ठुलो देखिन्छ यार। के हो के हो, मभन्दा ठुलो भइसकेको छ यार केटाहरू। विनोद एकचोटि यहाँ आइज न भाइ, तँलाई एउटा कुरा भन्नु थियो क्या, पर्सनल कुरा थियो क्या। आइज न आइज, छिटो छिटो आइज। तँ त अनि हराइस् त के हो, अनि मित्र हरायो त तिमी त। जहाँ गए पनि रोजगारी चाहिँ मिलिहाल्छ है तिमीलाई।
हातमा सिप भएपछि रोजगारी मिल्दैन।
के रे के रे, ठुलै कुरो गर्नु त यसले। हातमा के भएपछि रोजगारी रे? अनि त्यो के अरे बाटा टाउकोमा बोकेर ल्याउँदैमा होइन, हातमा सिप भएपछि रोजगारी मिल्यो रे, बाटा टाउकोमा ल्याउँदैमा। कुल्ली कुल्ली भन्छ नि त्यसलाई होइन।
ठिक छ नि खबर त? जात्रा मनाउने भनेर आएको हो र?
अँ, भोलितिर जानुपर्छ फेरि।
काममा बिजी हो? हो, यो त त्यही खालकै मान्छे है। गाउँतिर यसपालि बिहे वर्तमानमा आयो त तिमी? यसपालि रहन्छ नत्र बिहे वर्तमान छोड्ने खालको मान्छे होइन। अनि जहाँ पनि बिहे वर्तमान त परै जाओस् न, मान्छेको न्वारन होस् कि पास्नी होस् कि जेसुकै होस्, छोड्ने खालको मान्छे होइन केटाहरू। तँ पनि त्यस्तै हो नि। अँ, यो पनि त्यस्तै हो नि, तँ पनि त्यस्तै हो। ल ठिक छ है त। अब यहाँ उही दाउरा पनि रेडी भइसकेको रहेछ भरे बेलुकाको लागि। भरे बेलुका यहाँ खतरा जात्रा हुन्छ। जेकेमा एकछिन बसियो। अनि जेकेमा चाहिँ हाम्रो के कार्यक्रम हुँदैछ भने अब बत्तीहरू फिटिङ हुने कार्यक्रमहरू हुँदैछ, मोमोहरू बनाउने यताउति कार्यक्रमहरू हुँदैछ। अब धेरै बाँकी छैन, 2-3 घन्टा पछाडि त अब रात परिहाल्छ। त्यही भएर चाहिँ कामहरू एकदम रसमा भइरहेछ। दाजु के टिप्नु लाग्यो तपाईँ फेरि? अम्बा छ भनेर टिप्नु लाग्यो तपाईँ? पछि पछि दाजु आयो होला भनेर त छैन दाजु त। थेट ल ल ल, तान्यो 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 तान्यो। ल्याङ भयो त तपाईँलाई। चढ्नु न रुखमा, के चढ्नु चढ्नु चढ्नु, रुखमा चढ्न सक्दैन क्या। अनि अब चाहिँ यसो हेल्पेसतिर गएर आऊँ भनेर जान लाग्यो हामी चाहिँ है। त्यहाँ कार्यक्रम हुँदैछ। अब बत्तीहरू फिट भए पछाडि भरे बेलुका अरू मान्छेहरू नै आउन मागेन चाहिँ, किनकि सबैजना कामको व्यस्तताले गर्दा बिजी हुनुहुन्छ। बेलुका जात्रा रमाइलो गरेर भोलि बिहान फर्किने भनेर आउनुहुन्छ क्या धेरै मान्छेहरू। त्यही कारणले गर्दा चाहिँ सबैजना भरे बेलुका आउनुहुन्छ धेरै जस्तो मान्छेहरू। अनि आज पनि हल्का पूजा आज रहेछ, त्यही भएर सबै घरमा मान्छेहरू बिजी बिजी हुनुहुन्छ, सबै घरभित्रतिर हुनुहुन्छ मान्छेहरू चाहिँ होइन। ठिकै छ, हाम्रो ज्यान्दाके भएको ज्यान्दाके पनि बन्द रहेछ। अब माथि हेल्पेसतिर जाने। तपाईँले त्यो अम्बा त अब कहाँ झारे झारे नि अब। ल दाजुलाई पनि अम्बाको एकदम सोख सोख चलेछ नि फेरि। हान्नु हान्नु हान्नुपर्छ हान्नुपर्छ। मलाई पनि दिनु ल एक सर्ट चाहिँ टाढै भएर पऱ्यो पऱ्यो। गाउँघरतिरको हालखबर एकदम ठिक छ गाइस, अरू त्यस्तै हो। म पनि धेरै दिन पछाडि यसरी गाउँ डुलेको यार, नत्र घरबाट घर बेसी घर बेसी हुन्थ्यो पहिला पनि। अनि त्यही हो, अब जाडो चाहिँ छैन हाम्रो गाउँमा, बिहान बेलुका हल्का चिसो त जहाँ पनि भइहाल्छ जाडो महिनामा, तर दिउँसो चाहिँ वाइल्ड होइन, टी सर्ट मात्र हिँडेर लगायो भने नि हिँड्ने अवस्था छ गाउँतिर। त्यो चाहिँ एकदम दामी हो। हाम्रो गाउँ एकदम हावापानीले एकदम खतरा छ नि त, फेरि दामी छ नि त। हाम्रो यो इलाका चाहिँ तातो हुन्छ फेरि, अनि लाइक हाम्रो अर्को इलाका यो इलाकातिर चाहिँ हल्का चिसो चिसो हुन्छ फेरि, शीत परिरहेको हुन्छ यो इलाकातिर चाहिँ, किनकि राम्रोसँग घाम लाग्दैन। यता साइड चाहिँ घाम लाग्छ, यो डाँडाले गर्दा यो घाम लाग्यो या छेक्यो। ठिक रहेछ, जस्तो भए पनि मिठो सोधेर खानुपर्छ, मिठो हुन्छ। अनि बिहे मौसमको अम्बा अनि धन्न होइन। हेपसमा आएको, यहाँ पनि एकदम मारामार छ, सबैजना मान्छे बिजी बिजी, अलिकति भिडियो बनाउने वातावरण रहन्छ, किनकि यहाँ हल्का यसो तासहरूको कार्यक्रमहरू हुँदो रहेछ, त्यही भएर चाहिँ हामी निस्किहाल्यौँ। कोही क्यारिममा तास हान्दैछन्, कोही यत्तिकै पनि तास हान्दैछन् होइन। अब तास खेलिरहेको ठाउँमा भिडियो बनाएर हाल्नु भएन नि त, मान्छेहरूले गाली मात्र गर्छन् बेकारमा, यस्तो नहुने काम गर्नु हुँदैन, उनीहरूको लाइफ हो, उनीहरू एकदम फ्रिडम भएर हिँड्न पाउँछन् होइन। त्यही भएर चाहिँ मैले छोडिदिएँ उता उनीहरूलाई, त्यही भएर चाहिँ हामी फर्केको अब, किनकि त्यहाँ बस्ने वातावरण छैन, हाम्रो केही कामै नभएपछि हामी किन बस्ने भने। अलिअलि भएको केटाहरू पनि सबैजना अब चेकेतिर लागिहाले, धेरै मान्छे आउँदैछन्। अब अरू ठाउँको मान्छेहरू भनेको बेलुका आउने हो जात्राको लागि, त्यही भएर अब अहिले यतातिर त्यस्तै त्यस्तै माहौल छ। हामी चाहिँ जस्ट यहाँबाट अब निस्केको, तलतिरैतिर फेरि फर्केको, 10-15 मिनट यसो हेरियो, त्यस पछाडि फर्केको। कि के हो दाजु? ठिक छ नि गाउँको यात्रा? गाउँको यात्रा एकदम ठिक भइरहेछ आज, एकदम घुमिरहेछौँ। नजर यस्तो देख्न सक्नुहुन्छ हाम्रो गाउँको, घाम अस्ताउँदैछ, पहेँलो लागिरहेछ है। यस गाइज, अहिले चाहिँ रात परिसक्यो। अनि जस्ट हामी चाहिँ अघि हेल्पसबाट आएर चाहिँ आनन्दले घरमा बस्यौँ। प्रदीप दाजु नि कतै नजाने भन्यौँ, एकचोटि भान्जाहरूकोमा गएको, भान्जाहरूलाई फेला नपरेपछि चाहिँ हामी यता आएर बस्यौँ। अनि खानपिन पनि अहिले टोटल्ली भइसक्यो। खाना चाहिँ आज जस्ट हामीले छिमेकमा पाकिरहेको थियो, छिमेकमा गएर चाहिँ मस्त खाना खाएर आयौँ, किनकि छिमेकहरूको चाहिँ कुलियान पूजा भइरहेको थियो क्या, आज बोकाहरू पूजा भइरहेको थियो। अनि इन्भाइट थियो, उतै गएर खाना खाएर आइयो। अनि प्रदीप दाजुलाई एकछिन मासतिर जाउँ भनेको हेल्पसतिर, प्रदीप दाजु चाहिँ हेल्पसतिर जात्रातिर जाउँ भनेको प्रदीप दाजुलाई, प्रदीप दाजु चाहिँ एकछिनमा आउँछु भन्नुभयो। सो हाम्रो जात्रा हुने ठाउँमा चाहिँ बत्ती सत्ती हालेर अहिले यस्तो दामी देख्न सक्नुहुन्छ कि ट्याक्क झिलिमिली बनाएर राखेको छ। अब चाहिँ हामी जान लाग्यो, यस्तो दामी जुन पनि लागिरहेको छ। र मेरो साथमा चाहिँ हाम्रो दुईजना भान्जाहरू पनि आइसके, भर्खरै आएर छ हाम्रोमा। अनि हामी माथि यसो के कस्तो रहेछ अवस्था भनेर बुझ्न जान लाग्यो। अनि यसो सुन्नमा आएको गाइज, अरू त ठिकै हो, एउटा कुराको चाहिँ अलिकति ल्याङ भइरहेछ भन्ने सुनिरहेको थिएँ जात्रामा, उफर बिग्रिया रहेछ अरे भन्ने कुरा सुनेको थिएँ। सायद अब त्यो के हो थाहा छैन, अहिलेसम्म उफर पनि बजेको छैन। अघि के भन्छ जात्रा सुरु हुने बेलामा भनौँ न, पूजा ल्याउने बेलातिर चाहिँ बाजा बजिरहेको थियो, अहिले त बाजा पनि बजेको छैन है।
अतो पतो छैन गाइस। पारीतिर चाहिँ बाजा बजिरहेको छ, हाम्रो यतातिर चाहिँ खोइ उफर पनि बजेको छैन। खोइ यसपालि एक्सपोर्ट गरे जस्तो रमाइलो होला कि नहोला भन्ने कुरामा छु यार म, किनकि उफर हाम्रो गाउँमा एकदम बबाले ठुलो उफर छ, तर त्यो उफर चाहिँ बिग्रियो अरे भन्ने कुरा सुनेको थिएँ कि अघि बजाउनु खोजेँ बजेन अरे भन्ने कुरा सुनेको थियो। अब के हो है, माथि गएर बुझ्छु है त म। जात्रा हेर्न भनेर आएको, उल्कै जात्रा भइरहेछ यहाँ, उफर बिग्रिएर रहेछ, त्यो कारणले गर्दा चाहिँ उफर बज्न पाएको छैन। यसो पूजाआजा हुने कार्यक्रमहरू हुँदैछ। अनि हाम्रो साथी पनि यता अगाडि छ, अर्को साथी पनि अगाडि छ। के छ राजा? एकदम ठिक छ है। यता भतिजहरू पनि छन्। लासो लासो लासो। अनि अब अरू केही अप्सनै भएन। यतातिर हल्का हल्का दोहोरी चल्दैछ, यतातिर हेर्ने मान्छेहरू पनि लर्को छ। माथि पूजाआजा नि भइरहेछ। यहाँ आगो बलेर चाहिँ हुन्छ नि, लाइक आगो बाल्ने कामहरू दामी हुँदैछ। अनि माथि लाइटहरू हालेर पनि लाइटहरू पनि दामी भएर चाहिँ जे होस् मान्छे चाहिँ लट्सप आउनुभयो। मान्छे आउनु भएको अनुसार यहाँ उफर भए भए रमाइलो हुन्थ्यो, उफर नभएर ल्याङ भइरहेछ। के भने
अहिले उफर ल्याउँदैछ।
कहाँबाट?
आयो भएन।
ए ल, उफर आयो भने झनै रमाइलो हो। अब आएन भने अलिकति हामी गाउँलेको लागि अलिकति नराम्रो कुरा हुन्छ, किनकि टाढा टाढाबाट मान्छेहरू जात्रा हेर्न भनेर आउनु भएको हुन्छ नि त। यहाँ चाहिँ लाइक बबालै जात्रा हुन्छ क्या, बबालै हुन्थ्यो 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 भन्नु पऱ्यो नि। अब आज अहिलेसम्म भएको छैन होइन, घट्यो। अब अहिले आयो भने चाहिँ रमाइलो हुन्छ। भर्खरै 8:30 हुँदैछ, let's see के के हुन्छ। प्रहरीहरू नै आउनु भयो फेरि यहाँ। के पर्छ पर्छ नि हाम्रो गाउँको मान्छेहरू, नेपाली मान्छे छ नि यहाँ, त्यही भएर यसो सुरक्षाको लागि पनि चाहियो नि त भनेर AK-47 त नभनौँ, त्यस्तो लगेर आउनु भएको होला है।
सुरक्षा
ठिकै छ, अगाडि मान्छेहरू टन्नै हुनुहुन्छ। आगो तापेको यार, धुवाले पनि मलाई छोड्दै छोड्दैन। थेत्तेरिका। अनि के छ खबर?
एकदम ठिकै छ, एकदम बाँचिरहेको छ।
बाँचिरहेको छ, धुवाले चाहिँ छोडेन है। अनि यहाँ दोहोरी भइरहेछ, हल्का दोहोरीको पनि यसो हेरिदिउँ हामी। दोहोरी चाहिँ रमाइलो हुन्छ है। ए माया छ मेरो माटो झर्को आउँछ। दोहोरी भइरहेको। यहाँ चाहिँ दोहोरी चाहिँ जस दामी हुन्छ बुढापाकाहरूको।
ए माया गफैमा टार ए मणिमुख ए माया छैन गफैमा टारे।
ओइ। रमाइलो छ, रमाइलो छ, दोहोरी पनि रमाइलो छ।
यस गाइज, आज नेक्स्ट डे भइसक्यो। अनि जस्ट हिजो बेलुका जात्रामा वाइल्ड रमाइलो गरियो, वाइल्ड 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 डेन्जर रमाइलो गरियो। हाम्रो प्रदीप दाजु चाहिँ तल आएर सुतेर बस्नुभयो, तर म चाहिँ माथि केटाहरूसँग वाइल्ड रमाइलो गरेँ। धेरै क्लिपहरू पनि बनाएको छु, तर धेरै क्लिपहरू हाल्न नमिल्ला, किनकि कपिराइट इस्युले गर्दा पनि त्यो बनाएको भन्दा धेरै कमाउँछ होला सायद, होइन? ठिकै छ, अब कपिराइट चेक गरेर मात्र हाल्नुपर्ने हुन्छ। अब म्युजिकमा त्यस्तै हुन्छ, उफर ल्याए पछाडि चाहिँ जे होस् एकदम घनगची भइरहेको थियो। अनि भर्खरै उठेको। अब आजको यात्रा चाहिँ हाम्रो काठमाडौँ जाने यात्रा छ, होइन? अब किनकि मैले बाइक लिएर आएन, त्यही भएर पनि हो। अनि खासमा मैले बाइक लिएर आए भए फेरि म अहिले काठमाडौँ नजाने पनि थिएँ होला है। बाइक मेरो उतै छ, त्यही भएर चाहिँ आज प्रदीप दाजु र म अब एकैछिनमा निस्किनु पर्ने हुन्छ। प्रदीप दाजु चाहिँ उठेर खानपिनको कामहरू टोटल्ली सकिसकेछ, म चाहिँ भर्खरै उठेको। अब म पनि अब खानासाना खाएर रेडी भएर चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अनि जस गाउँमा आउनुको हाम्रो मेन रिजन भनेकै हाम्रो घरमा पनि हल्का गोठ पूजा, त्यस पछाडि यहाँ छिमेकमा पनि हाम्रो भान्जाहरूको पनि दिवाली थियो, त्यस पछाडि प्लस हाम्रो जेकेको जात्रा भइहाल्यो। त्यो कारणले गर्दा चाहिँ हामी यता गाउँमा आइयो। जे होस् गाउँको ट्रिप, 2 दिनको ट्रिप एकदम रमाइलो नै भएर बित्यो। अब अस्ति राति आयो, हिजो दिनभरि बस्यो, अब आज फर्किनु पर्ने हुन्छ। अनि जस्ट आज दिउँसो चाहिँ हामी एकदम रमाइलो गर्दै गर्दै जान्छौँ यताबाट है, किनकि अस्ति राति रमाइलो गर्दै आउन पाएन। तपाईँहरूले भ्लगै हेर्नुभयो होला, एकदम पीडादायक भएर आएको। अनि आज चाहिँ हामी बाठो भएर चाहिँ एकदम छिटो जान लाग्यो, किनकि घाममै जाने भनेर चाहिँ। अनि त्यही हो गाइज, अब जात्रा पनि रमाइलो भयो। जात्रा जात्रा भन्दा भन्दा नि यहाँको जात्रा सकियो, अब फेरि यहाँको जात्रा सकियो गाइज। अब नेक्स्ट जात्रा फेरि पनि आइसक्यो, किनकि अबको 5 दिन, अब त 4 दिन पछाडि चाहिँ फेरि पनि हाम्रो पञ्चमीमा जात्रा हुन्छ। त्यो जात्रा चाहिँ उयो तल यो ठुल्टार भन्ने ठाउँमा हुन्छ, त्यहाँ पनि वाइल्ड बबाल जात्रा हुन्छ। तर त्यहाँको जात्रामा पनि सायद मिल्यो भने अब काठमाडौँ गएपछि म आउँछु होला, होइन? अब काठमाडौँमा अर्चिता डेलिभरी भइसके पछाडि आउँछु कि के हुन्छ, let's see, होइन? अर्चिताहरूले पनि बोलाइरहेछ, किनकि अर्चिताहरूको नि अहिले गाह्रो छ अवस्था, अङ्कित काममा बिजी, अर्चिताको अब धेरै बाँकी छैन, त्यही ख्याल ख्याल गर्दा गर्दा अब 2 हप्ता जस्तै हो, होइन? त्यही भएको कारणले चाहिँ अब जानुपर्ने हुन्छ। यो बेलामा चाहिँ मैले यसो साथ सपोर्ट गरिदिनु पर्ने हुन्छ भन्ने विचार हो। अनि त्यही हो गाइज, अब यो भिडियो चाहिँ म त्यति गरिदिन्छु। अब काठमाडौँ गएको भ्लगहरू अर्को नेक्स्ट भ्लगमा थाहा हुन्छ के के हुन्छ भनेर। सो आजको भिडियो त्यति गरिदिन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु, जहाँ पनि हुन्छ। सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त।